साथीहरू, आज पनि फेरि दिदीको अर्को नयाँ भिडियो सुरु भयो है। ल साथीहरू, आज चाहिँ बिहान बिहान अब सधैँ अब दिदीको त्यही त हो नि होइन, एउटै खाजा खान झ्याउ लाग्छ। त्यही माथि हिजो मेरो ससुरा बाबाले स्पेसल खाजा ल्याइदिनु भएको छ। यहाँ निकाल्नै सकेन नि त हो, कहिले निकाल्ने हो। ससुरा बाबाले हिजो यहाँ मलाई देखाउनु पर्यो भनेको साथीहरूलाई, हेर्नु सेलरोटी ल्याइदिनु भएको छ ससुरा बाबाले होइन। अब सेलरोटी र चिया खाने हो साथीहरू। ल ल साथीहरू, अब चाहिँ सबैभन्दा पहिला चाहिँ मेरो रोकथाम खानु पर्यो है। कस्तो मकै पनि खान मन लाग्थ्यो, भुटेको मकै, फेरि सेलरोटी भएर खाने कि साथीहरू। ल साथीहरू, आजको अब दिन सुरु भयो दिदीको है। आज मन्डे है। अब दिन चाहिँ यो खानु पर्यो है। अस्ति शनिबार चाहिँ हामी चाहिँ दमौली गएको थियो है। पहिला चाहिँ मामाकोमा पुस 15 खान गएँ समाजमा, तमुहेमा है। मैले त्यहाँ भिडियो बनाउन सकिनँ साथीहरू, किनभने शुक्रबारबाट चाहिँ मेरो यो यताको खुट्टा एकदम दुखेको थियो कि, त्यो पिलै पिलै आयो जस्तो भएको थियो साथीहरू है। छुन पनि नहुने, चल्न पनि नहुने, एकदमै दुखेको थियो यो खुट्टा, के भयो के भयो। अनि त्यही भएर मलाई त्यो दिनमा त्यति भिडियो बनाउन मन लागेन साथीहरू है। गाडीमा बसेको बेलामा मैले भिडियो बनाएँ, अमरसिंह मेलाको नि बनाएको छु है। अनि शनिबारको दिनमा खुट्टा टेक्ने ठाउँ थिएन र मैले उहाँ मामाकोमा नि मलाई बनाउन मन त थियो, तर म सकेन, मलाई स्वास्थ्य अवस्था ठिक भएन है, त्यही भएर भिडियो बनाएन साथीहरू। अनि त्यसपछि चाहिँ फेरि मेरो बुढाको अफिसको स्टाफ विनिता बहिनीको चाहिँ आमाको चाहिँ मृत्यु भएको थियो है। अनि हिजो एक हप्ता, आइतबार एक हप्ता, ए शुक्रबार एक, शनिबार हो कि शुक्रबार हो के हो त्यो थाहा भएन साथीहरू। 6 दिन कि 7 दिनको दिनमा हामी गएको थियो है। हस्पिटल, मणिपाल हस्पिटलमा उपचारको क्रममा निधन भएको थियो। अनि त्यही भएर चाहिँ शनिबार दमौली गइयो साथीहरू। अनि फर्किने बेलामा त्यो बाटोको सिनहरू यस्तो राम्रो लाएर अलिकति भिडियो पनि राखेको छु है। हिजो मैले टोटली भिडियो नै बनाएन, हिजो मुकब्याङ गर्छु भनेको साथीहरू, हिजो मैले बनाउनै भ्याएन। हिजो चाहिँ गुन्द्रुक बनाउनको लागि साग धोएँ, अनि त्यो पछि बेसार धोएँ साथीहरू है। घरको कामसाम भ्याएर साग र बेसार धुँदा नै मेरो त 3 घन्टा गयो साथीहरू, 2 बजे र 5 बजे हेर्नु है। अनि भिडियो केही बनाउन पाएन हिजो। हिजो चाहिँ खास मैले मुकब्याङ भिडियो गर्छु भन्ने सोचेको थियो, त्यो सफल भएन मेरो हिजो। र आज चाहिँ अब दिदीको दिन सुरु भयो है। हेर्नु है, रोटी तातिएको अवस्था, चिया पाकेको अवस्था, अब खाएँ ल। ब्याट्री पनि छैन, अब ब्याट्री चार्जमा राख्नुपर्छ ल। मिठो साथीहरू, मिठो। बसालेर चाहिँ अगाडि चाहिँ मेसिनबाट लुगा निकालेँ, अनि सुकाएर फेरि बेसार काट्दैछु। ल भात पनि पाकेको छ साथीहरू। ओ my God, यो चाहिँ अस्ति मलाई चियापत्तीमा परेको किटली हो। हिजो चाहिँ मैले प्रवेशलाई उहाँ हस्पिटलमा त्यो रुगा लाएर ज्वरो आयो कि त्यसलाई उताबाट क्यानाडाबाट आएपछि, अनि त्यही भएर सिरिक र उस लगाइदिएको थिएँ साथीहरू। ल गोरेन, यो किटली लगाइदिएको थिएँ। अनि ल हेर, ल हेर सुतेको तरिका। किटली चाहिँ किनेर लिएर आएर रहेछ तिनीहरूले, अनि त्यही भएर त्यो फिर्ता गरेर लिएर आयो साथीहरू है। यहाँ मेसिनमा कपडा फेरि एक लडा हालेछु।
यो अस्तिको 18 किलो च्याउ चाहिँ यति भयो साथीहरू, हेर्नु है, सुकेर एक नाङ्ली भएको छ। यसलाई चाहिँ अहिले एक घाम सुकाएर, आज एक घाम सुकाएर प्लास्टिकमा प्याक गरेर राख्ने हो है। र यहाँ गुन्द्रुक बनाउनको लागि घरको साग है, बिहानै बेलुकै साग खाँदा नि फेरि मिचिनी छेर्ने है साथीहरू। त्यही भएर यो रहको चाहिँ गुन्द्रुक बनाइदिन्छ भनेर यहाँ ओइलाउनको लागि राखेको छु हिजो धोएर। यता कपडा के भइरहेको छ, ओहो मिच्दै हुनुहुन्छ, आधी घन्टा छ। ल यहाँनिर चाहिँ मैले फेरि के गरेछु भन्दाखेरि बेसार काट्दैछु। ए बेसार भएन कि साथीहरू, के भयो के भयो, यति भएको छ बेसार, बल्ल यता काट्दैछु। ल अब एकछिन चाहिँ भूतको कथा सुन्दै बेसार काट्नु पर्यो साथीहरू है, बेसार काट्नु पर्यो। मेरो ज्याकेट, मेरो छोरीले पठाइदिएको ज्याकेट फेरि बेसारै बेसार होला अहिले। भात खानै भ्याइएन आज, भ्याइएन होइन साथीहरू, ढिलो भयो क्या भात खान, 3 बजी गयो। त्यही भएर चाहिँ मैले चाहिँ ओमजीलाई चाहिँ पानी माग्नु त के हो, पानी भरेको। ओमजीलाई चाहिँ मैले चाहिँ खाजा लिएर आउनु न भनेर है, यहाँ चाहिँ चट्ट लाएर अब समोसा खान लागेको है। यो समोसा होइन साथीहरू, यो चाहिँ नि जेरी। काम भ्याउँदा भ्याउँदा 3 बजी गयो, त्यही भएर बेलुकै खान्छु भात भनेर क्या साथीहरू। अनि अर्को कुरा साथीहरू, यहाँ मेरो छोरीको सुटकेस यहीँ छ। यहाँ चाहिँ मेरो र बाबाको कपडा छ, यो पनि थन्काउनु पर्ने छ साथीहरू, भ्याएको छैन है।
कहिले पकाएको भात हो त्यो?
कहिले पकाउने र? बिहान पकाएको भात हो नि, कहिले पकाउने र? बिहान 11 बजे पकाएको भात हो।
साथै बासी भात खाने मैले।
अँ, बासी भात नै खाने हो। के के अर्डर गर्छ, के के अर्डर गर्छ। लगेन भनेर लेखेको हेर्नु न यहाँ। यो दिनै आएको छैन, अनि कताबाट लगेन भनेर लेख्यो होला त्यो मान्छेले। अस्ति गोपीको ड्रेस मगाएको। यहाँ कोप्यो यहाँ मसाला।
के निकाल, के लिएर जा?
है, के हो यहाँ कोप्यो यो उसले स्टेपलरले।
ए। रगत आयो? ओहो, ह्यान्डी प्लस लगाइदियो।
लगाउन त ह्यान्डी प्लस। तिमीलाई त्यस्तो ह्यान्डी प्लस लगाउन मन लाग्यो।
कोपेकोमा त हुँदैन होला, काटेकोमा ह्यान्डी प्लस लाउनु।
लगेन भनेर लेखेको रहेछ त अनि।
लगेन, लागेन अरे, फोन लागेन। मैले किन तपाईँले चाहिँ आएको कुरा फलोअप नगर्नु भएको भनेको, हेर्नु न, यहाँ लागेन भनेर लेखेको छ अरे, फोन मेरो लागेन अरे।
है, के के मगाउँछ, के के मगाउँछ यसले। 2350को सिल्भर नेकलेस रे।
हेर न, हेर न।
साथीहरू, ल हेर, यस्तो कुरा। यो सिल्भर नेकलेस नै होइन कि साथीहरू यो।
त्यसो नभन्न देवी, फेरि आशामा ऊ हुन्छ फेरि।
सिल्भर हो भनेर मैले पहिल्यै भनेको त्यसलाई।
त्यहाँ सिल्भरै भनेछ नि त त्यहाँ, ऊ हेर्न यो सबिनाज क्राफ्टमा।
यस्तो मगाएको छ साथीहरू, हेर्नु।
ठिकै छ नि।
के भन्ने?
तिमी क्याडबरी खानु बेबी? ए, यत्रो खाइसकेको रहेछ। खानु यत्रो खाइसकेकी रहेछ।
यस्तोलाई 2350 हाल्छ है। 100 रुपियाँमा पाउँछ होलसेल दोकानमा।
खाने तिमी? ल ल, किनेर देखाउनु त ल। तिमीले यो खाने हो? खाने?
खाँदिनँ। साथीहरू, ल हेर्नु, छोरीले यस्तो कुरा मगाएको 2350 हालेर। अझ चाँदी भन्दो रहेछ अझ यसलाई। सिल्भर क्राफ्ट रे साथीहरू। यहाँ हेर्नु न यस्तो। यस्तो के हेर्नु न, यस्तो पनि किन्ने छ। के भन्ने र छोरीलाई। अहिले के है, यहाँनिर छ साथीहरू मिठाईहरू। ओ my God, कहाँ हो? हेर्नु, यो चाहिँ पुरा मिक्स माक्स भएको हलोइन चक्लेट भन्दो रहेछ यसलाई चाहिँ। हेर्नु है, सबै मिसमास भएको छ होइन। अनि यहाँ छ, यो चाहिँ सुगर हुन है साथी। यसमा चाहिँ यो टम्बल इन चक्लेट रे, वाइट डार्क चक्लेट रहेछ यो चाहिँ है। अनि अर्को यहाँनिर छ है, सानो सानो प्याकेटहरू हुने कि है। अनि माथि मैले अघि तपाईँहरूलाई देखाएँ जस्तो साथीहरू, यहाँ छ है चेरिज है। एउटा चेरीमा चाहिँ खस्यो साथीहरू, यो चाहिँ डार्क चक्लेटमा रहेछ। यही हो साथीहरू, छोरीले पठाएको है। केही छैन फ्रिजमा, एउटा खाइहालौँ न त है।
तिमीले के टाइगरको पानी खाने भाँडा के तल ल्याएर किन माथि लगेर पानीमा राखिदिएको?
त्यो धुनुपर्ने छ के? धुनुपर्ने छ हजुर, घोट्नु पर्ने छ, घोट्नु पर्ने छ। त्यहाँ लेउ लागेको छ, लेउ, लेउ।
कति दिन भयो?
2 दिन भयो।
हो।
लेउ लागेको छ।
अनि 2 दिन पानी नदिने घोट्न पर्छ भनेर।
ए, नदिएको होइन, त्यहाँ धुन नभ्याएको मैले।
होइन, त्यसले त पानी।
काम गर्दा गर्दा। काम गर्दा गर्दा नभ्याएको कुरा छ त्यस्तो। चक्लेट साथी।
हिजो पानी खानै।
आलमोन्ड चक्लेट कता हो? यस्तो हुन्छ हेर्नु।